एकातिर कस्तो भयो भन्दा हाम्रो सुरक्षा संयन्त्र पनि कमजोर देखियो त्यहाँनिर। अब प्रहरी कार्यालयदेखि, इलाका प्रहरी कार्यालयदेखि धेरै टाढा छैन भन्नुभएको छ सरले अन्तिम प्रस्तुतिकरणमा पनि। सशस्त्र प्रहरीदेखि झनै नजिक छ। हामीले सुनेको चाहिँ अपुष्ट समाचार चाहिँ बिहान 8 बजीको घटना भन्ने सुन्यौँ। यहाँबाट बाँके पुगेर सञ्जीवनी मेडिकल कलेजको सुरक्षा गार्डले फोन गरेपछि मात्र प्रहरीलाई थाहा हुने भन्ने त अलिकति सुरक्षा चुनौती पनि त हो।
होइन, सुरक्षाकर्मी हो।
एकैछिन नै प्रहरीले, त्यहाँ बस्ने प्रहरीले फोन गर्नुभयो भनेपछि त सुरक्षामा अलिकति गम्भीर चुनौती पनि त देखिएको हो त सर यो त।
होइन, यो तपाईँले भनेको क्वेसन एकदमै जायज हो, किनकि अब हाम्रो प्रहरी कार्यालय र सशस्त्र प्रहरी युनिटको नजिकै एउटा गोली फायर भएको आवाज चाहिँ त्यो कसरी सुनिएन, कसरी लुकाइयो भन्ने कुरा पनि एउटा गम्भीर प्रश्न हो। त्यसको अलावा के भएको छ भने उसले एउटा एम्बुलेन्सको युज गरेको छ, तर एम्बुलेन्समा बिरामी लैसकेपछि इमर्जेन्सीको बिरामी भनेर सबैले त्यो घटनालाई लुकाउने प्रयास गरेको हुँदा र हस्पिटलमा गइसकेपछि बल्ल हाम्रो त्यहाँ सुरक्षाकर्मीले चाहिँ त्यसलाई देखरेख गर्नु पायो। पहिला त बिरामीको हिसाबले उसलाई एम्बुलेन्समा हालेर लिएर गइएछ, त्यो वरिपरिको समाजको पनि त दायित्व हुन्थ्यो होला। अब प्रहरी त्यहीँ उसको हमारे थरो रेस्टुरेन्टमा नबस्दा त्यहीँ बसेर नसुनेको भए पनि वरिपरिले यहाँ गोली पड्काएको थियो भनेर अरूले पनि जानकारी दिनुपर्थ्यो होला। त्यसमा चाहिँ सबै पक्षको कमजोरी नै छ।
प्रहरीको कमजोरी छ कि छैन?
प्रहरी त आफ्नो नजिकै भएको गोली पड्केको आवाज सुनेन भने उसको पनि कमजोरी त अवश्य नै भइहाल्यो।